ल सुरु गरौँ है त।
यो पुरानो, यो नयाँ हो कि यो?
ठिक छ, फरक छ के केही कुरा बुझ्यौ?
यो दुईटा फरक छ।
ल अब आज चाहिँ हामीले
नाम लेखेको छ।
है क्लास 3 नेपाली ग्रामर है, नेपाली व्याकरण हो।
ओ, व्याकरण त्यसरी लेख्दैन है।
के
व्याकरण
लेख्छ लेख्दैन त्यसरी?
त्यसरी लेख्दैन, त्यसरी झल्केर टार्दैन।
यस्तो यस्तो होइन। ल ल छिटो छिटो लेखेँ ल नेपाली व्याकरण। एक नाम, यसलाई अङ्ग्रेजीमा के भन्छ? नाउन है। देख्दैछौ? लेख्यौ? ल सबै मानिसको आआफ्नो के हुन्छ? नाम हुन्छ। हुन्छ कि हुँदैन?
हुन्छ।
नाम नहुने मान्छे कोही हुन्छ?
हुँदैन।
ले मानिसको नाम बुझाउने, छिटो छिटै बुझाउने शब्दलाई के भन्छ? मानिसको नाम बुझाउने शब्दलाई के भन्छ? व्यक्तिवाचक। व्यक्तिवाचक नाम भनिन्छ। ल सार छिटो ल छिटो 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 नगर्न नचल छिटो सार। मानिसको यस्तो पसिना ल हो।
यता चाहिँ आफ्नो छ नि आफ्नो।
हँ?
यता त आफ्नो छ नि आफ्नो।
त्यही त आफ्नो।
त्यही त आफ्नो छ त।
भनेको आफ्नो।
अनि त आफ्नो छ।
ल छिटो। कति ढिलो गर्छ है। लेख्यो? लेख्यो?
गाह्रो हुनेछ त्यस्तो बस्दा।
नघुमाउ न, नघुमाउ।
कस्तो उयो हुन्छ अनि
के?
ल्यापटपले ल्यापटपमा यता
फेरि ल्यापटप बिगारेर छ है। जस्तै एस्तर, सलोमी है, यो के हो त? व्यक्तिवाचक नाम भएन त है। अनि ओमकार, अनि डोल्मा, अर्को के? डाक्टर बेन। यो सबै के नाम हो? व्यक्तिवाचक नाम। व्यक्तिवाचक नाम हो कि होइन? हो भनेर लेख्नु हुन्छ। लेखिसक्यो भने बुझ्यो सर?
अब लास्ट एकचोटि फेरि हेर्नुपर्छ सर।
पढ्यो?
अहिले पढ्दैछु अनि फेरि लास्ट एकचोटि हेऱ्यो अनि भन्ने तपाईँलाई।
मेटाउँ यो? ओइ मेटाइदिउँ? आफ्नो नाम चाहिँ के हेर्नु पर्यो? नहेरी लेख्नु पऱ्यो नि। अरू नि छैन। ठाउँ, नदी होइन, ठाउँ र नदीहरूको नाम पनि व्यक्तिवाचक के हो त? मकालु, कोशी, भक्तपुर,
भनेको के हो? मकाली भनेको के हो?
हिमालको नाम।
कुन हिमाल?
मकालु हिमाल।
मकाली हिमाल कता छ?
नेपालको हिमालय।
नदी हो, यो चाहिँ ठाउँ हो, यो चाहिँ रिभर हो है, कोसी प्लेस हो,
यो भनेको चाहिँ के हो?
व्यक्तिवाचक।
भनेको
यो र यो सेम हो, पर्सन के पर्सनलाई भने जस्तै नाम। ल
कुनै पनि त्यो नि हेरिदिनु न सबैको।
त्यसपछि विभिन्न चिजबिज तथा जनावरहरूको बुझाउने हैन शब्दहरू चाहिँ के हो? जातिवाचक नाम हुन्। यसलाई चाहिँ जातिवाचक नाम भन्छ। किताब हैन, टेबल अनि टेबल पछि गाई, माछा आदि।
ठ्याक्क ठिक हुन्छ पानीको पानीमा राख्नु पाइँदैन। यो
भक्तपुर
के
यो जातिवाचक।
भनेको
जातिवाचक भनेको चाहिँ यो ग्रुपमा पर्छ कि एउटा कुनै ग्रुप, जस्तै गाई भने बित्तिकै थुप्रै गाईहरू हुन्छ नि होइन। गाई भनेको फिमेल जाति हो नि, गोरु भनेको केटो गाई केटो भयो, टेबल भनेको पनि एउटा ग्रुप हो, किताब भनेको पनि एउटा ग्रुप जस्तै भयो। किताब पनि थुप्रै हुन्छ नि त, किताब कुन कुन किताब त थुप्रै हुन्छ होइन, त्यो चाहिँ जातिवाचक। माछा, माछाभित्र पनि थुप्रै माछा हुन्छ नि, थुप्रै प्रकारको माछा हुन्छ होइन। त्यस्तै हो। मानिस, मानिसभित्र पनि यो पनि जातिवाचक हो नाम। यो हिमाल, हिमाल पनि के हो त? जातिवाचकै हो। हिमालभित्र पनि थुप्रै हिमाल छ नि त, बुझ्यौ? कहाँ पुग्यो? ठिक छ। तिनवटा नाम हो अहिले। सक्यो? यसलाई म कस्तो शीर्षक अनुसार कहाँ?
सर, लेखेकै छैन।
लेखिसक्नु। छ छवटा व्यक्तिवाचक नाम लेख, होइन? व्यक्तिवाचक नाम लेख। मानिसको नाम, ठाउँ र नदीको नाम। ल, 1, 2, 3, 4, 5, 6। 1, 2, 3, 4, 5, 6।
भेरी, पोखरा, भक्तपुर, काठमाडौँ। र त्यस्तै तरिकाले अरू अरू पनि के गर्दै जाने, लेख्दै जाने।